हामी चाहिँ अब जस्तोसुकै कठिन परिस्थितिमा पनि काम गर्न तयार हुनुपर्छ। त्यो दिन पनि हामी त्यही बराबर पानी हुँदा पनि हामी चाहिँ फर्स्टमै आएर चाहिँ घटनास्थलमा हामीले चाहिँ सर्च कार्य गऱ्यौँ होइन।
सहज त त्यस्तो छैन, धेरै नै अब सोचेको भन्दा चाहिँ धेरै नै गाह्रो छ। अब यो खोला चाहिँ युजल्ली चाहिँ तपाईँको चाहिँ अब लो फ्लोमा चाहिँ 150 200 150सम्म भ्यालोसिटी हुने खोला हो। अहिले चाहिँ 1300-1400 छ।
आएको जुन क्यामेरा छ,
क्यामेरा भन्नु मिलेन सर, यसलाई क्यामेरा होइन, यो चाहिँ खासमा चाहिँ क्यामेरा भन्दा नि यो चाहिँ साउन्डिङ वेभ फाल्ने चाहिँ एउटा इन्स्ट्रुमेन्ट हो। यसले चाहिँ वेभ फालेर चाहिँ आफ्नो पाथमा मात्रै ट्रेस गर्छ क्या, यसले पाथमा ट्रेस गरेर चाहिँ ग्राफ सो गर्छ।
भित्र डुब्नु पनि भएको छ। उहाँहरू त गर्ने त उहाँहरूले गर्ने सङ्घर्ष त गर्नुभएको छ, आफ्नो ज्यानै फालेर नै गर्नुभएको छ। ज्यानै फाल्ने कुरो त भएन, हुने कुरा त भइसक्यो।
दर्शकबिन, रहर होइन बाध्यता हो, देख्न सक्छौँ।
यो क्षेत्रमा जे साधन स्रोत छ त्यो साधन स्रोतका बावजुद चाहिँ नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र तपाईँ सञ्चारकर्मी जो खट्नु भएको छ तपाईँहरूलाई म सल्युट पनि गर्न चाहन्छु।
स्पिड जति चाहिँ लगभग घटेको छ भनौँ न।
त्यो झोलुङ्गे पुलको तारै होइन त सर छोएको?
हो, यो पुरानो झुलुङ्गे पुलको एउटा यो तार रहेछ। यसलाई चाहिँ घटना भएको दिन चाहिँ ठ्याक्कै यो तारमै ठ्याक्कै तार भएरै बगिरहेको थियो पानी।
पानीको बहाव त धेरै नै घटायो।
धेरै धेरै घटिरहेको छ।
त्यो हिसाबले पनि आज तपाईँहरूको निकै कठिन पूर्वक कठिनको साथ पनि प्रयास हुँदैछ। आज केही सम्भावना छ त?
अब हेरौँ के हुन्छ। अब मेहनत एउटा चाहिँ आशा हो होइन, एउटा चाहिँ भेटिन्छ कि भन्ने आशा राखेर चाहिँ काम गरिराखेको छ।
नेपाली दाजुभाइ, नेपाली परिवार नदीभित्र छन् भनेर रात्र खटिरहनु भएको छ।
के गर्न सकिन्छ। हजुर
कार्य व्यस्तता, देशको रक्षा गर्ने, देशका नागरिकको रक्षा गर्ने एउटा पाटो भयो र आफ्नै परिवार सम्झेर पनि तपाईँहरू गर्दै
हजुर, एकदम एकदम देश, सबै देशवासी नै हाम्रो चाहिँ परिवार जस्तै होइन। नेपाल भनेपछि हामी चाहिँ अब देशको रक्षार्थ खटिएको मान्छे होइन, देश र जनताको लागि खटिएकै मान्छे हो।
रहर होइन।
हामी चाहिँ अब जस्तोसुकै कठिन परिस्थितिमा पनि काम गर्न तयार हुनुपर्छ।
ल हेर्नुहोस्,
त्यो दिन पनि हामी त्यही बराबर पानी हुँदा पनि हामी चाहिँ फर्स्टमै आएर चाहिँ घटनास्थलमा हामीले चाहिँ सर्च कार्य गऱ्यौँ होइन। अब फेला पर्न सकेन। अब आजसम्म निरन्तर छ। अब विभिन्न ठाउँहरूमा अब एउटा दुईवटा एउटा दुईवटा लासहरू भेटिने क्रम छ, तर चाहिँ गाडी र ठुलो सङ्ख्यामा
तपाईँको क्यामेरामा कैद गर्न मिल्छ?
क्यामेरामा ठिक छ, गर्नुहोस् न के छ।
मानिसहरूलाई झट्ट हेर्दा चाहिँ सामान्य लाग्ने, यो कठिन देख्दा हामी नै थाक्यौँ सर तपाईँहरूको यो कर्म देखेर।
हजुर, यो यस्तै छ, माथिबाट हेर्दाखेरि एक किसिमको देखिन्छ, यो तल चाहिँ नदीको सतह भनौँ न, नदीको जहाँ नदी बग्छ त्यो ठाउँमा आउँदाखेरि चाहिँ अलिकति कठिन नै हुन्छ। अब माथिबाट हेरेको भन्दाखेरि तल आएर गर्दाखेरि धेरै कुराहरू होइन, टरेनदेखि लिएर पानीको बहाव अनि यहाँको चाहिँ जियोग्राफी, नदीको चाहिँ एनाटोमी, धेरै कुराहरूले चाहिँ असर गर्छ। अब यो
आज घटना घटेको 6 दिन भइसकेको छ है, तपाईँहरूको खोजी कार्य जारी।
हजुर आज छैठौँ दिन हो। खोजी कार्य निरन्तर छ सर, निरन्तर छ। हामीले चाहिँ पहिलो दिन नै हामी चाहिँ सुरुवातमै जुन घटनास्थल छ त्यो ठाउँमा आएर आज तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ लट्ठा, यो झुलुङ्गे पुल, पुरानो झुलुङ्गे पुलको लट्ठामा त्यो लेभलमा थियो पानी। आज चाहिँ एकदम ठ्याक्कै त्यही तारलाई छोएको थियो, त्यति थियो।
त्यो तार ठ्याक्कै छोएको थियो सर?
आजलाई 15 देखि 20 फिट चाहिँ पानी अहिले आजको दिनमा चाहिँ अहिले कम छ। यसमा पनि अब हिजो पनि यत्तिकै हो, कहिले घटबढ भइरहेको छ। अस्तिदेखि चाहिँ घटबढ कहिले अलिकति बढ्ने कहिले अलिकति घट्ने काम ऊ चाहिँ भइरहेको छ।
जहाँ हामी थियौँ त्यहाँ चाहिँ नदी थियो भनौँ न होइन?
एकदम एकदम यहाँ हामीभन्दा माथि, हामी भएको ठाउँभन्दा माथि नै नदी थियो।
यति ठुलो नदी हुँदा पनि तपाईँहरूलाई यस्तो हिम्मत साहस कहाँबाट आउँछ होला सर?
यो यस्तो सर, अब हामीले चाहिँ त्यो हिम्मत भन्ने कुरा कस्तो हुँदो रहेछ भन्दाखेरि हामीलाई चाहिँ देश र जनताको लागि खटिसकेपछि र कसैलाई चाहिँ बचाउन या कसैलाई चाहिँ सेभ गर्न या कुनै चिज त्यो जुन चिज हुन्छ त्यसको लागि खटिसकेपछि हामीलाई चाहिँ अब हाम्रो चाहिँ हामी रिस्कमा छौँ भन्ने भन्दा पनि त्यो चिज चाहिँ हामीले कसरी हुन्छ जति सक्दो चाँडो पत्ता लगाउने या त रेस्क्यु गर्ने भन्नेतिर हाम्रो ध्यान हुन्छ। त्यही भएर हामी आफ्नो सेफ्टी पनि अप्नाएको हुन्छौँ।
सेफ्टी अपनाएरै जान्छौँ र अपनाएर जाँदा जाँदै पनि कतिपय ठाउँमा चाहिँ अब सेफ्टी अपनाउँदा अपनाउँदा पनि कठिन र एकदम गाह्रो चाहिँ हुन्छ। तर
आफ्नै ज्यान पनि आफ्नै ज्यानलाई बाजी राखेर जानुहुन्छ त्यो
खतरामा त्यसरी बाजी राखेर भन्दा पनि अब सेफ्टी अपनाए पनि खतरामा पर्ने सम्भावना चाहिँ हुन्छ। जतिखेर पनि त्यो नदीमा आइसकेपछि खतरामा पर्ने सम्भावना हुन्छ। तर चाहिँ के हो त भन्दाखेरि हामीलाई भन्दा पनि त्यो चिज हामी चाहिँ जुन होइन जनताहरू यहाँ चाहिँ गाडी खस्यो भन्ने कुरा भयो, हामीले चाहिँ कुनै ठाउँमा लाइभ ऊहरू चाहिँ अट्किराख्नु भएको हुन्छ, त्यस्तो ठाउँमा उहाँहरूलाई सकेसम्म जति सक्दो चाँडो उद्धार गरौँ, या त यस्तो ठाउँमा चाहिँ कुनै ठाउँमा चाहिँ मान्छे डुब्नु भयो या त कुनै ऊहरू खस्यो, मान्छे डेड बडी छ भने त्यसलाई जति सक्दो चाँडो चाहिँ रिकभर गरेर सम्बन्धित पीडितको चाहिँ परिवारलाई चाहिँ हामीले ह्यान्डओभर गर्न पाएदेखि हामीलाई त्यो चाहिँ सन्तुष्टि हुन्छ। हामी त्यो कुरा सोचेर चाहिँ हामी चाहिँ यो काम गर्न चाहिँ हामीलाई चाहिँ त्यो कुराले चाहिँ मोटिभेट गर्छ।
एउटा चाहिँ आफ्नै परिवार सोच्नु हुँदो रहेछ है। लामो अनुभवका कर्मचारीहरू पनि हुनुहुन्छ होला यहाँ त।
एकदम एकदम हाम्रो यहाँ लगभग लगभग यही फिल्डमा चाहिँ 15-16 वर्षदेखि काम गर्नुभएको।
तपाईँ कति वर्ष भयो यही 7 वर्ष भयो।
म 7 वर्ष भयो सर। हजुर हजुर।
यो नदीमै हुनुहुन्छ तपाईँहरू?
नदीमै हुन्छ। कुनै कुनै बेला अब ट्रेनिङ या अन्य कुनै भनौँ न अन्य कुनै उहरूमा कमान्डमा पऱ्यो भने चाहिँ हामी अर्को ठाउँमा गएर, तर यो त्रिशुलीमै हुने भनेको चाहिँ यो चाहिँ डिजास्टर ट्रेनिङ अब म गरिसकेपछि अब प्रायः चाहिँ यो भनौँ न जुनसुकै ठाउँमा पनि यो ठाउँमा भएपछि यो ठाउँमा, नत्र अन्य ठाउँका नदीहरूमा अन्य ठाउँहरूमा बाढी आएको बेला अन्य ठाउँहरूमा खटिरहेको हुन्छ, जान्छु।
जानुहुन्छ। देशका कुनै पनि हर कुनामा कुना जहाँ पनि पुग्नुहुन्छ।
हजुर हजुर हजुर, सबै ठाउँमा टिम छ, सबै क्षेत्रमा सबै ठाउँमा हाम्रो टिम हुन्छ, डिएम टिम हुन्छ। अब हामी चाहिँ अब जुन ठाउँमा हामी चाहिँ हाम्रो कार्यक्षेत्र पर्छ त्यो ठाउँमा चाहिँ हामी खटिन्छौँ सर।
घटना धेरै पटक घटिसकेको छ। यो घटनाले चाहिँ तपाईँहरूलाई यो घटनालाई कसरी सम्झिनुहुन्छ?
एउटा यो दुःखद घटना हो र अहिलेसम्म हामीले थाहा पाएको मध्ये एकदमै एउटा ठुलो र एउटा एकदम पीडादायी घटना पनि हो। एकैचोटि दुईवटा गाडीहरू लगभग 65 जना मान्छेहरू यो बेपत्ता भनौँ न यसरी चाहिँ नदीमा हराएको भन्ने चाहिँ अहिले विभिन्न डेड बडीहरू पनि भेटिरहेको छ। यो चाहिँ अहिलेसम्म मैले थाहा पाएको मध्ये एउटा ठुलो घटना हो। यति ठुलो सङ्ख्यामा क्याजुअलिटी भएको मैले त्यस्तो देखेको थिएन। अब एक दुईजना
उपकरणहरू के के युज गर्नुभएको छ अहिले तपाईँहरूले?
हामीले अब नर्मल्ली सुरुको दिनमा त्यति धेरै उपकरण युज गर्ने अवस्था भएन, करेन्ट र यो उसले गर्दाखेरि करेन्ट र यो मैले भनिसकेँ त्यो लेभलमा पानी थियो, त्यसले गर्दाखेरि हामीले म्यानुअल्ली नै सर्च गऱ्यौँ।
पानीको बहाव निकै भयो।
विभिन्न हामीले चाहिँ हाम्रो स्थानीय स्तरमा उपलब्ध साधनहरू युज गरेर सर्च गऱ्यौँ। अनि दोस्रो दिनदेखि हाम्रो उपकरण अन्डर वाटर ड्रोन भयो एउटा सोनार चाहिँ डिभाइस, अनि त्यस पछाडि अर्को भनेको चाहिँ यो पाइप क्याम इन्सपेक्सन सिस्टम भन्ने भयो होइन, लगायत यो विभिन्न किसिमका यो चाहिँ अहिले हिजो चाहिँ हाम्रो अलि तल्लो क्षेत्रमा चाहिँ यो के भन्छ यो बोटिङ पनि हुन्छ यो होइन, व्यावसायिक रूपमा बोटिङ गर्ने हुनुहुन्छ, उहाँहरूको बोट युज गरेर पनि हामीले त्यो ठाउँमा त हाम्रो टोली खटिराखेकै छ अलरेडी।
यो ठाउँमा चाहिँ बोटिङ अहिले गर्दै हुनुहुन्छ तपाईँहरू?
धेरै ठाउँमा तल्लो तरीको बोर्डरसम्म चाहिँ हाम्रो टोली विभिन्न चाहिँ युनिटको टोलीहरू खटिरहेको छ र हामी चाहिँ यो सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षा कुरिन्टारको टोली चाहिँ हामी चाहिँ यहाँबाट देवघाटसम्मको एरियामा आज हामी छौँ भने त्योभन्दा तल्लो एरियामा हाम्रो 17 नम्बर गण र 14 नम्बर गणको टोली चाहिँ विभिन्न ठाउँमा परिचालन भएको छ।
सबैजना परिचालन हुनुहुन्छ।
हजुर हजुर।
अब यहाँ पनि भनौँ न, यहाँ चाहिँ शङ्का लागेको अथवा त्यो भनौँ न केही क्लु भेटिएको छ कि यतिकै खोज्नै पर्छ, यहाँ हुनसक्छ भन्ने छ?
यस्तो हो सर, अब घटनास्थलमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब कतिपय हामीले अलिक घटनास्थलमा पहिले पनि धेरै टाइम दिएको हो। यो घटनास्थलमा हामी चाहिँ लगभग 2 दिनसम्म हामीले यहाँ सर्च गऱ्यौँ। अब कतिपय चाहिँ कुराहरू के आयो भनेपछि घटनास्थलमा मात्रै खोज्नुभयो, तल्लो ठाउँमा चाहिँ बगाएर गइसक्यो भन्ने कुरा आएको थियो। तर त्यो एरियामा पनि हाम्रो टोली अलरेडी चाहिँ डिप्लोय भएको थियो। तर भयो कस्तो भन्दाखेरि अब पत्रकार सरहरू अनि यहाँ पीडितहरू जति पनि आउनुहुन्छ उहाँहरू घटनास्थलमा आउने र घटनास्थलको टोलीलाई मात्रै बढी देख्ने होइन, यहाँ चाहिँ खटिरहेको देख्ने भएको भएर उहाँहरूलाई त्यस्तो लाग्यो होइन, त्यो चाहिँ ऊ थिएन। अनि त्यस पछाडि हामीले यो एरियामा चाहिँ अब अलिकति लगातार 2 दिनसम्म सर्च गर्दा नभेटिसकेपछि अलिकति के हुन्छ त भन्दाखेरि सर्चको चाहिँ हाम्रो अलिकति डाइरेक्सन चेन्ज भयो। हामी चाहिँ ड्युरेसन चेन्ज भएर अलिकति तल्लो क्षेत्रमा हामी सम्भावित क्षेत्रहरूमा त्यो अब कस्तो छ भन्दाखेरि हामीसँग त्यो डिभाइसहरू पनि सीमित छ, त्यो कारणले गर्दाखेरि हामी चाहिँ तल्लो क्षेत्रहरूमा पनि खोज्दै गयौँ र चाहिँ त्यो क्षेत्रमा पनि अब चाहिँ फेला परेन भनौँ न।
ड्युरेसन चेन्ज गर्नु पर्छ
त्यसरी चाहिँ गाडीसहितको मान्छे अब डेड बडीहरू छुट्टा छुट्टै फेला परिरहेको छ, तर त्यसरी फेला नपरिसकेपछि अनि फेरि चाहिँ हामी सर्च गर्दै अब यो ठाउँसम्म फेरि आइपुगेका छौँ। फेरि यो ठाउँमा एकचोटि पानीको बहाव पनि घटेको छ, त्यसले पनि हामीलाई चाहिँ केही प्लस पोइन्ट होला यो ठाउँमा सर्च गर्नलाई।
त्यसो भए आज चाहिँ पानीको बहाव निकै घटेको रहेछ, आज निकै आशा पनि छ भनौँ न होइन?
आशावादी छौँ हामी चाहिँ। अब काम गर्दा एउटा चाहिँ आश र एउटा हौसलाले काम गर्ने हो सर, जुनसुकै काम गर्दा पनि हामीलाई चाहिँ हामी सफल हुन्छौँ भनेरै गरिन्छ। अब त्यो कारणले गर्दाखेरि आज हेरौँ, अब आफ्नो चाहिँ प्रयास हो। हामी चाहिँ आफ्नो उपकरण र आफ्नो चाहिँ क्षमता प्रयोग गरेर कतिसम्म सक्छौँ हामी गर्छौँ।
शुभ नाम सर?
मेरो नाम चाहिँ युवराज देवकोटा सर।
युवराज देवकोटा।
युवराज देवकोटा। म चाहिँ साइट इन्जिनियर हो खासमा चाहिँ, इनोभेटिभ इन्जिनियरिङ सर्भिसेसबाट। हामी चाहिँ अहिले एपिएफको सहकार्यमा चाहिँ यता रेस्क्युको लागि चाहिँ आइरहेछौँ, हामीहरूको टेक्नोलोजी युज गर्नको लागि चाहिँ। अहिले चाहिँ अब खासै हेरियो, धेरै ठाउँमा हेरिसकेका छौँ हामीले हेर्न चाहिँ। अरू ठाउँमा हेर्दाखेरि चाहिँ त्यस्तो केही खासै केही फेला परेन त्यस्तो। अब हामीले चाहिँ अहिले त्यही भएर यो पार्ट चाहिँ अलि छुटेको थियो। यो पार्टमा चाहिँ अब बोट पनि जान नसकिने, प्लस सरहरूले पनि ट्राई गर्दाखेरि अप्ठ्यारो भएको ठाउँ थियो, प्लस मोटर बोट पनि जान नसकिने ठाउँ भएर आज चाहिँ अझै म्यान पावर चाहिँ अझै धेरै युज गरेर चाहिँ त्यो ठाउँमा चाहिँ कसरी सकिन्छ भनेर चाहिँ हामीले त्यहाँ ट्राई गर्दैछौँ। अब हेरौँ त्यसपछि के हुन्छ। हजुर,
कतिको सहज होला यहाँलाई?
यहाँ सहज त त्यस्तो छैन, धेरै नै अब सोचेको भन्दा चाहिँ धेरै नै गाह्रो छ। अब यो खोला चाहिँ युजल्ली चाहिँ तपाईँको चाहिँ अब लो फ्लोमा चाहिँ 150 200 150सम्म भ्यालुसिटी हुने खोला हो। अहिले चाहिँ 1300-1400 छ। यो कम्पेयरमा चाहिँ हामीले हेरिरहेको ठाउँमा चाहिँ 1300-1400 भ्यालुसिटी भएको ठाउँमा नि काम गरियो। त्यो अनुसार चाहिँ डेप्थ चाहिँ तपाईँको धेरै नै बढेको छ पहिलाको कम्पेयरमा चाहिँ अहिले धेरै नै छ। हाई वाटर छ होइन, हाई वाटर छ, फ्लो पनि लास्टै धेरै नै भएको हुनाले चाहिँ अलि समस्या भइरह्यो। त्यसले गर्दाखेरि उहाँ सरहरूलाई पनि समस्या भइरहेछ, प्लस हामीलाई पनि।
तपाईँले चलाइरहेको जुन क्यामेरा छ
क्यामेरा भन्न मिलेन सर यसलाई, क्यामेरा होइन, यो चाहिँ खासमा चाहिँ क्यामेरा भन्दा नि यो चाहिँ साउन्डिङ वेभ फाल्ने चाहिँ एउटा इन्स्ट्रुमेन्ट हो। यसले चाहिँ वेभ फालेर चाहिँ आफ्नो पाथमा मात्रै ट्रेस गर्छ कि, यसले पाथमा ट्रेस गरेर चाहिँ ग्राफ सो गर्छ। ग्राफ सो गरेर हामीले त्यो ग्राफको आधारमा चाहिँ अब चट्टानहरू युजली अब तपाईँको भी सेपको हुन्छ, जहाँ भित्ताबाट गएको चट्टानहरू भी सेपको अथवा डल्लो सेपको हुन्छ। अब हामीले चाहिँ त्यो ग्राफमा चाहिँ रेक्ट्याङ्गल सेपको देख्यो भनेपछि चाहिँ त्यो ठाउँमा चाहिँ सरहरूलाई चाहिँ यहाँ हुनसक्छ है, यहाँ चेक गर्नु पऱ्यो भन्दाखेरि हामीले त्यहाँ चेक गर्ने गरिरहेछौँ। अहिलेसम्म त्यसरी हेरिरहेछौँ, त्यो प्रोसेस हो। अब धमिलो पानी भएको हुनाले चाहिँ क्यामेरा अरू अरू कुनै पनि क्यामेराले काम गरिरहेको छैन यसमा चाहिँ, पानी धमिलो छ एकदम, केही पनि।
अरू अरू उपकरणभन्दा यो चाहिँ अलिकति
हजुर, अहिले चाहिँ हाम्रो चाहिँ धमिलो पानीमा पनि यसले चाहिँ यो डेप्थमा चाहिँ त्यस्तो केही देखाउँदैन, त्यो क्लियर नै देखाउने भएको हुनाले चाहिँ हामीले चाहिँ यो उपकरण युज गरिरहेछौँ भनौँ।
आज 6 दिन भइसकेको छ घटना घटेको, तपाईँहरूको खोजी कार्य निरन्तर छ होइन त?
हजुर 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 हजुर, निरन्तर छ सर। हामीले
अरू केही अब राज्यले भनौँ केही अरू पनि उपकरणहरू मगाउने तपाईँहरू
उपकरण यस्तो छ सर, उपकरण अब चाहिँ यो अन्डर वाटरमा चाहिँ त्यस्तो गरेर चाहिँ बनेको नै छैन होइन। पोन्डिङ वाटरमा चाहिँ बनेको छ। पोन्डिङ वाटरको लागि चाहिँ अब तपाईँहरूले गोप्रो युज गर्दा पनि न्यारो स्पेससम्म केही हदसम्म देखिने कुराहरू हुन्छ। यो चाहिँ अब हाई करेन्ट छ, पानीको फ्लो नै तपाईँहरू हेर्न सकिन्छ। यहाँ आँखाले हेर्नुभन्दा पनि बोर्डमा गएपछि बल्ल थाहा हुने कुरा हो। यो बोर्डमा गएपछि बोर्डले कतिको छाल हान्छ के हुन्छ भन्ने कुरो चाहिँ त्यही गएर थाहा हुने कुरा हो। अब त्यो भावनाले चाहिँ त्यो करेन्टमा चाहिँ त्यस्तो अरू डिभाइसले चाहिँ त्यस्तरी काम गरिरहेको छैन।
स्पेसल बसकै लागि तपाईँहरूले चाहिँ यो उपकरण प्रयोग गरिरहनु भएको
हजुर हजुर, हामीले चाहिँ बसकै लागि हेरिरहेको छौँ। अब बडी चाहिँ म्याक्सिमम् चाहिँ तलै फेला परिरहेछ, उता माथितिर छैन। अब बसको लागि चाहिँ खोजी कार्य जारी नै छ भनौँ अहिले। हजुर सर।
के छ? जस्तै अब यो उपकरण तपाईँहरू लागिरहनु भएको छ,
पानीको चाहिँ त्यो दिनको बहाव हेर्ने हो भनेपछि चाहिँ अब अड्किन सक्ने चान्स चाहिँ निकै कम छ यतातिर बस चाहिँ।
तपाईँहरूलाई शङ्का लागेको ठाउँमा मात्रै यसरी चाहिँ यो
हजुर होइन, हामीले चाहिँ चेक त जो हिजो अस्ति गरेर चाहिँ चेक चाहिँ हामीले सबै गरिसक्यौँ। यहाँबाट चाहिँ तपाईँको नारायणी शिवघाटसम्म नै चेक गरिसक्यौँ होइन हामीले।
देवीघाटसम्म पुगिसक्नुभयो?
हजुर हजुर,
कति किलोमिटर दूरी पर्छ यहाँदेखि?
यहाँदेखि चाहिँ तपाईँको कति छ भनेपछि 5 त्यो लगभग त्यही 25-30 किलोमिटरको रेन्जसम्म चाहिँ हेरिसकेका छौँ हामीले।
एकपटक तपाईँहरूको प्रयास जारी रह्यो, भेटिएन, फेरि पूर्ण प्रयास।
फेरि गऱ्यौँ दोहोऱ्याएर फेरि त्यही ठाउँमा पनि गऱ्यौँ, प्लस छुटेको ठाउँमा पनि गऱ्यौँ हिजो। अनि त्यो प्लस फेरि यो ठाउँमा चाहिँ जानै नसकिने ठाउँ थियो, सरहरूले पनि यो ठाउँमा चाहिँ जानै सक्नु भएको थिएन, अनि हामीहरूलाई पनि जान चाहिँ निकै नै अप्ठ्यारो हुने ठाउँ हो। त्यही पनि आज अब छ कि कहिले भन्ने आशले चाहिँ फेरि त्यही ठाउँमा चाहिँ अब जति सक्यो जति सक्यो ट्राई गर्छौँ। अब रिस्क
ए